नमन सबैमा। आदरणीय प्रिय मनहरू, आदरणीय स्रष्टा एवं द्रष्टा महानुभावहरू, यहाँहरू सबैमा मेरो तर्फबाट हार्दिक नमन। आज म यहाँहरू समक्ष एउटा कविता लिएर उपस्थित भएको छु। यो कविता सुनिसकेपछि आफ्नो प्रतिक्रिया व्यक्त गरिदिनुहुनेछ र मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहुनेछ। कमेन्ट त मन नपरे पनि मन नपरेको कुरा नै लेखी पनि दिन सक्नुहुनेछ, स्वतन्त्र हुनुहुन्छ। र मसँग अरू नयाँ नयाँ कुराहरू विभिन्न विषयमा प्रस्तुतिहरू अगाडि बढाउनका निम्ति मसँग जोडिनु सक्नुहुनेछ। मलाई सब्सक्राइब अथवा मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन समेत थिचेर अगाडि बढ्न सक्नुहुनेछ। त्यो यहाँको आफ्नो विचार हो, मेरो अनुरोध मात्र हो। धन्यवाद। मैले कवितामै प्रवेश गरेँ। कविताको शीर्षक छ मन उज्यालिए पछि। मन उज्यालिए पछि। मरुभूमि जस्तो लाग्ने निर्जन एकान्तमा, मरुभूमि जस्तो लाग्ने निर्जन एकान्तमा, कालो अन्धकार र डरलाग्दो रातमा, कालो अन्धकार र डरलाग्दो रातमा, पर कतै लाटो कोसेरोको आवाजसम्म सुन्न पाउँदा, पर कतै लाटो कोसेरोको सम्म आवाज सुन्न पाउँदा, त्यो बेला लाग्छ मैले डर लुकाउने गुप्त ठाउँ र च्याखुराले झैँ मुन्टो लुकाउने पत्कर भेट्टाएँ। त्यो बेला लाग्छ मैले डर लुकाउने गुप्त ठाउँ र च्याखुराले झैँ मुन्टो लुकाउने पत्कर भेट्टाएँ। पर कतै फक्रिएको रातरानी फुलको सुगन्ध आउँदा, पर पर कतै फक्रिएको रातरानी फुलको सुगन्ध आउँदा, यस्तो लाग्छ यो मगमगाहटले गर्दा, यस्तो लाग्छ यो मगमगाहटले गर्दा यो संसार मधुवन नै हो कि झैँ महसुस हुन्छ। यो संसार मधुवन नै हो कि झैँ महसुस हुन्छ। मानौ मेरै लागि मात्र बनेको यो सुगन्ध, मानौ मेरै लागि मात्र बनेको यो सुगन्ध, दुर्लभ अझ भनौँ अलभ्य यो मिठो सुगन्ध, दुर्लभ अझ भनौँ अलभ्य यो मिठो सुगन्ध, लाग्छ दुनियाँमा मैले मात्र भेट्टाएँ, लाग्छ दुनियाँमा मैले मात्र भेट्टाएँ। मन अलिकति खुसी भएको मात्र के थियो, मन अलिकति खुसी मात्र भएको के थियो, मेरा रोमद्वारहरू खुसी भएका जस्तो लाग्छ, मेरा रोमद्वारहरू खुसी भएको जस्तो लाग्छ। श्वास प्रश्वास पनि सजिलो भए झैँ लाग्छ, श्वास प्रश्वास पनि सजिलो भए झैँ लाग्छ। मानौ चम्पा बेली र चमेली पनि फक्रिए क्यारे, मानौ चम्पा बेली र चमेली पनि फक्रिए क्यारे, चाँप चुवा र पारिजात पनि मनभित्र फक्रिएकै पाएँ, चाँप चुवा र पारिजात पनि मनभित्र फक्रिए झैँ पाएँ। पहिलो पटक बिस्तारै उचालेर, पाइलो एक पटक बिस्तारै उचालेर अलिअलि सार्दा मात्र पनि हिमाल चढ्ने आँट बढ्छ। पाइलो उचालेर एकपटक बिस्तारै अघि सार्दा मात्र पनि, अलिकति अघि सार्दा मात्र पनि हिमाल चढ्ने आँट बढ्छ। आफ्नै हात पनि नदेखिने, आफ्नै हात पनि नदेखिने घोर, आफ्नै हात पनि नदेखिने घोर अँध्यारोमा कर्यौं परेका चेपबाट अलिकति उज्यालो छिर्दा, कर्यौं परेका चेपबाट अलिकति उज्यालो छिर्दा, मानौ सूर्योदय टाढा छैन भन्दै पर्खाइको धैर्यता बढेको पाएँ। कर्यौं परेका चेपबाट अलिकति उज्यालो छिर्दा मानौ सूर्योदय टाढा छैन भन्दै पर्खाइको धैर्यता बढेको पाएँ। तिमीसँग भेट हुने झिनो आशाले मात्र पनि, तिमीसँग भेट हुने झिनो आशाले मात्र पनि लामो जीवन बिताइसकेर बुढ्यौलीतिर लागेको म, लामो जीवन बिताइसकेर बुढ्यौलीतिर लागेको म लक्का जवान भए झैँ मनमा नै रमाएँ। लक्का जवान फेरि छिटो तन्नेरी भए झैँ मनमा नै रमाएँ। सायद यसै कारणले हो कि किन हो, सायद यसै कारणले हो कि किन हो, ढल्नै लागेको छाप्रो पनि राजदरबार नै हो कि झैँ ठम्याएँ। सायद यसै कारणले हो कि किन हो, ढल्नै लागेको छाप्रो पनि राजदरबार नै हो कि झैँ ठम्याएँ। अलिकति अलिकति सहज मात्र के भएथ्यो मलाई, अलिकति सहज मात्र के भएथ्यो मलाई, रङ्ग अबिर हातमा नभए पनि मनमा नै फागु जात्रा मनाए। रङ्ग अबिर हातमा नभएर पनि मनमा नै फागु जात्रा मनाए। नजिकै बसन्त आएर जङ्गलै पाउलिए झैँ रमाए। नजिकै बसन्त आएर जङ्गलै पाउलिए झैँ रमाए। शरदीय नवरात्र आएर घरहरू सिँगार पटार गरे झैँ, शरदीय नवरात्र आएर घरहरू सिँगार पटार गरे झैँ, कमेरो र रातो माटो बिनै मनमा नै घर रङ्गाए। कमेरो र रातो माटो बिनै मनमा नै घर रङ्गाए। दीपावली नै नगरी मनभित्र भित्र उज्यालो भेट्टाए। दीपावली नै नगरी मनभित्र भित्र उज्यालो भेट्टाए। मनको दियो बलेपछि त संसार उज्यालो पाए। मनको दियो बलेपछि त संसार उज्यालो पाए। निलो आकाश मुनि सबै थोक हरियाली देख्न थाले। निलो आकाश मुनि सबै थोक नै हरियाली देख्न थाले। व्यङ्गहरूको तीर पनि अभिनन्दन गरे जस्तै मान्न थाले। व्यङ्गहरूको तीर पनि अभिनन्दन गरे जस्तै मान्न थाले। धुलो र फोहोरको डङ्गुर पनि मणि माणिक्य झैँ ठान्न थाले। धुलो र फोहोरको डङ्गुर पनि मणि माणिक्य झैँ ठान्न थाले। मन उज्यालिएपछि सबै उज्यालो पो देख्न थाले। मन उज्यालिएपछि सबै उज्यालो पो देख्न थाले। सबै उज्यालो पो देख्न थाले। धन्यवाद। यो कविता मैले नोभेम्बर 10, 2024मा लेखेको थिएँ। आज यहाँहरू समक्ष प्रस्तुत गरेको छु। यहाँको प्रतिक्रिया पाऊँ है। धन्यवाद, आभार।